फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्राली।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्याप्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यो कार्यक्रमबाट विशेष गरी हामी तपाईँहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। कसरी आजको दिनलाई सुरुवात गर्ने भन्नको लागि हामीले राशिफलको माध्यमबाट तपाईँलाई आजको दिनको सुरुवातको समयको बारेमा जानकारी गराउँदै जानेछौँ। सबभन्दा पहिले आजको दिन कस्तो रहेको छ त्यसको बारेमा जानकारी लियौँ। आज विक्रम सम्वत 2078 साल असोज 25 गते सोमबार रहेको छ। त्यस्तै गरी सन् 2021 अक्टोबर 11 तारिक नेपाल सम्वत 1141 रहेको छ। त्यस्तै गरी राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु रहेको छ। आश्विन शुक्ल पक्षको पञ्चमी तिथि बिहान 6:30 भन्दा पछाडि षष्ठी तिथि प्रारम्भ हुनेछ। त्यस्तै गरी ज्येष्ठ नक्षत्र बेलुका 5:56 भन्दा पछाडि मूल नक्षत्र रहनेछ र आनन्दादि योगमा आज पद्मयोग रहनेछन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:37 हुँदैछ। त्यस कारणले गर्दाखेरि पनि आज को दिन कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्दै हुनुहुन्छ भने अहिले बिहान 8:56 भन्दा पछाडिको समयमा आफ्नो महत्त्वपूर्ण काम कारबारलाई थालनी गर्नुभयो भने पक्कै पनि त्यसले आज तपाईँको लागि राम्रो गर्नेछ। आज नवरात्र अन्तर्गत हामी पाँचौँ दिनमा छौँ। पञ्चमम स्कन्दमातेति आज षष्ठम कात्यायनी च, पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनी च। तिथिहरूको केही घटबढको भएको कारणले गर्दा यो हुनुपर्ने खासमा नवरात्रि 9 दिनको रात्रि हुनुपर्नेमा तिथिहरू कुनै बेलामा घट्ने र कुनै बेलामा बढ्ने हुन्छ, यो सामान्य कुरा हो। र त्यस कारणले गर्दाखेरि पनि आज पञ्चमम स्कन्दमाता र षष्ठम कात्यायनी च दुईवटा भगवतीको पूजा आजको दिनमा गर्नुपर्ने योग रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसको बारेमा म जानकारी गराउँदै जानेछु। आजको दिन कस्तो रहनेछ, आजको राशिफलको बारेमा जानकारी लियौँ। आज मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहला त्यसको बारेमा जानकारी लियौँ। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो उहाँहरूको लागि आज केही सावधानी अपनाएर काम कारोबारलाई शुभारम्भ गर्नुभयो भने फाइदा रहनेछ। काम कारोबारको लागि आज भगवान गणेशको पूजा गरेर त्यस्तै गरी माता लक्ष्मीको पूजा आराधना गरेर अगाडि बढ्नुहुन्छ भने कार्यसिद्धिको योग मेष राशिको लागि हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। विशेष गरी बाहिरी व्यक्तिहरूसँग मिलेर गरिएका काम कारोबारबाट राम्रो रहनेछ। यदि तपाईँ स्वदेशमा भन्दा विदेशमा बस्दै हुनुहुन्छ, विदेशमा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँले आफ्नो कार्य सिद्धि गर्नको लागि भगवतीको पूजा आराधना गर्नुहोस्, भगवतीलाई स्मरण गर्नुहोस्, आफ्नो कुल इष्टदेवलाई सम्झिँदै आजको दिनमा आफ्नो कार्यलाई थालनी गर्नुभयो भने पक्कै पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरी मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज विशेष सावधानी भने अपनाउनु पर्ने हुन्छ। बोलीको कारणबाट काम कारोबारहरू बिग्रिन सक्छ। त्यस कारणले गर्दा जति पनि कामहरू गर्नु छ थोरै बोलेर काम गर्नुभयो भने राम्रो हुन्छ। धेरै धेरै बोल्दाखेरि काम बिग्रिने र थोरै बोल्दाखेरि कामलाई राम्रो गराउन सकिन्छ। बोली भनेकै लक्ष्मी हो। जति थोरै बोल्यो, जति मिठो बोल्यो त्यति नै लक्ष्मीले साथ दिने भएको कारणले गर्दाखेरि पनि आज मिथुन राशिको लागि थोरै बोल्ने र धेरै कार्य गर्दाखेरि फाइदा हुने योग रहेको छ। सामान्यतया चोटपटकको योग पनि रहेको कारणले गर्दा विशेष सावधानी भने तपाईँहरूले आज अपनाउनु नै पर्नेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूका लागि आजको दिन सामान्य नै छ। भाग्यले भरपूर तपाईँको लागि साथ दिनेछ।
घरमा खुसियालीको माहौल छाउनेछ। आफ्नो आफन्त इष्टमित्रहरूसँगको सम्बन्धबाट तपाईको लागि काम कारोबार गर्नको लागि सजिलो हुन्छ। कुनै पनि यात्रामा हुनुहुन्छ, भ्रमण गर्ने सोच बनाइरहनु भएको छ, राम्रो यात्रामा निस्किने सोच बनाइरहनु भएको छ, धार्मिक यात्राको योग बन्ने भएको कारणले गर्दाखेरि पनि आज पारिवारिक माहौलमा राम्रो हुने योग आज कर्कट राशिको लागि रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कार्यसिद्धि सँगसँगै कर्मको थालनी गर्ने योगमा आएको छ आजको दिन। त्यस कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण नयाँ कामको थालनी गर्ने सोच बनाउनुहुन्छ भने, काम कारोबारलाई स्टार्ट गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा आज सूर्य ग्रह, मङ्गल ग्रह र बुध ग्रह तीनवटा ग्रहहरू कन्या राशिमा रहि नै रहेका छन्, जसको कारणले गर्दा हिम्मत बस गरिएका कार्यहरूबाट सफलता प्राप्त गर्ने, त्यस्तै गरी लक्ष्मीको साथ भरपूर पाउने र यात्रा सँगसँगै आफूले महत्त्वपूर्ण यात्राका क्रममा गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरूबाट आगामी दिनको लागि तपाईलाई कार्यसिद्धिको योग रहने भएको कारणले गर्दा माता भगवतीको पूजा आराधना गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो नै रहेर जानेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा हुनुहुन्छ उहाँहरूले केही सावधानी भने आज अपनाउनु पर्नेछ। विशेष गरी खानपिनमा सावधानी त अपनाउनु नै पर्नेछ। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध राखेर काम गर्दाखेरि तपाईको लागि नोक्सान हुन सक्छ, त्योबाट सबैले आजको दिनमा विशेष सावधानी अपनाउनु पर्नेछ। आफूले गर्न खोजेका महत्त्वपूर्ण कार्यहरू जति पनि छन् ती कार्यहरू तपाईले सम्पादन गर्नुभन्दा पहिले नै धेरै एकछिन जाँचेर बुझेर मात्रै कार्यमा लाग्नुभयो भने आजको दिन राम्रो रहनेछ। खर्चलाई नियन्त्रण गरेर कार्यलाई अगाडि बढाउनु भयो भने कार्यसिद्धिको योग आज तुला राशिको लागि रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। माता भगवतीको कृपा सँगसँगै लक्ष्मीको कृपा पनि रहने नै छ। शुक्र ग्रह अनि चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरूको अवस्था वृश्चिक राशिमा रहने भएको कारणले गर्दाखेरि पनि आजको दिन राम्रो नै रहनेछ। राहुको कारणले गर्दा र केतुको कारणले गर्दा यी दुईवटा ग्रहहरूको कारणले गर्दाखेरि पनि मनमा केही चञ्चलता प्राप्त हुन सक्ने योग छ। त्यसकारणले मनको गतिलाई जति तपाईले नियन्त्रणमा राख्न सक्नुहुन्छ त्यति नै तपाईलाई आनन्दको अनुभूति हुन्छ। जति नै मनको गतिलाई नियन्त्रणमा राख्न सक्नुहुन्न त्यति नै तपाईमा अशान्ति पैदा हुन्छ। शान्तिको लागि, सुखको लागि र समृद्धि प्राप्तिको लागि भगवतीको पूजा गर्नुहोस्। बिहान उठेर तपाईले नित्य रूपमा मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस् अथवा आफ्नो गुरुले दिएको मन्त्रलाई नित्य रूपमा तपाईले दैनिक रूपमा तपाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने आगामी दिनहरू र आजको दिन तपाईको लागि पक्कै पनि राम्रो रहेर जानेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू थालनी गर्नुभन्दा पूर्व नै आज भगवान विष्णुको पूजा आराधना गरेर, भगवान विष्णुलाई स्मरण गरेर आफ्नो कुल इष्टदेवको साथसाथै आफूले मान्यजन व्यक्तिहरूलाई सँग सल्लाह लिएर गरिएका कार्यहरू सिद्ध हुने योग आजको धनु राशिलाई देखेको छ। त्यस कारणले गर्दा आज यी नियमलाई पालना गरेर अगाडि बढ्नुहुन्छ भने धनु राशिको लागि राम्रो रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन बृहस्पति अनि शनि ग्रह यी दुईवटा ग्रहहरू मकर राशिमा नै अवस्थामा भएको अवस्था छ, जसको कारणले गर्दा मकर राशिमा जति पनि काम कारोबारहरू थालनी गर्छौँ हामीलाई बृहस्पतिको माध्यमबाट बृहस्पतिको निचो बृहस्पतिको कारणले कामहरू बिग्रिन सक्ने भएको कारणले गर्दा आफ्नो हिम्मतलाई बलियो बनाएर हिम्मतवश गरिएका कार्यहरूबाट भाग्य सँगसँगै आय आर्जनमा वृद्धि हुने योग भएको कारणले गर्दा आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू आज मकर राशि हुने व्यक्तिहरूले गर्नुभयो भने सफल रहनेछ अनि राम्रो रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिएका व्यक्तिहरूको लागि आजको दिन सामान्य नै मान्न सकिन्छ। शनि ग्रहको प्रभाव कुम्भ राशिलाई पनि राम्रोसँग पर्ने भएको कारणले गर्दा जसको कुम्भ राशि छ उहाँहरूलाई त राम्रो छँदै नै छ। त्यस कारणले गर्दा शनिको पाठ गरेर, शनिको पूजा गरेर शनिलाई खुसी बनाउनको लागि हनुमान चालिसा सँगसँगै भगवान गणेशको पूजा आराधना गरेर आफ्नो कामलाई थालनी गर्नुहुन्छ भने आजको दिन पक्कै पनि राम्रो रहनेछ। कुनै पनि त्यस्ता खाले नकारात्मक योगहरू रहने छैनन्। तर काम गर्दाखेरि काम ढिलो हुने, काममा विघ्न बाधाहरू सहित कामलाई अलि लामो तरिकाले कामहरू हुने भएको कारणले गर्दा आफ्नो कामहरू केही ढिला गरी हुन्छ भन्ने पनि तपाईले आज सोच राखेर काममा अगाडि बढ्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कार्यसिद्धिको योग रहेको कारणले गर्दा स्कन्दमाता भगवतीको पूजा आराधना गरेर साधना गरेर आफ्नो काम कारबारलाई थालनी गर्नुहुन्छ भने राम्रो रहनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर किनमेल गर्दै हुनुहुन्छ, कुनै सपिङमा निस्किने सोच बनाइरहनु भएको छ भने आजको लागि किनमेल गर्नको लागि आज तपाईँको दिन राम्रो रहनेछ। बाहिरी व्यक्तिहरूसँग मिलेर गरिएका कार्यहरू सम्पूर्ण कार्यहरू सिद्ध हुने भएको कारणले गर्दाखेरि पनि आजको दिन मीन राशि हुनेहरूको लागि पक्कै पनि राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति र संस्कारसँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउँदै जाने कार्यक्रमको रूपमा हामीले फलादेशलाई अगाडि सारेका छौँ। त्यस कारणले गर्दाखेरि पनि फलादेशमा तपाईँको आजको दिनको बारेमा कस्तो खाले फल प्राप्ति हुन्छ त्यो पनि आज तपाईँले पक्कै पनि जानकारी लिनुभयो। हाम्रा ऋषि महर्षिहरूबाट प्राप्त भएको ज्ञानलाई वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक ढङ्गबाट समग्र जड र चेतनामाथि पार्ने प्रभावको बारेमा जानकारी गराउने अद्वितीय विज्ञान हो ज्योतिषशास्त्र। ज्योतिषशास्त्रले मात्रै कुनै पनि व्यक्तिको भविष्यवाणी मात्रै गर्ने कुराहरू पनि होइन। ज्योतिषशास्त्रले सम्पूर्ण चराचर जगतको बारेमा जानकारी गराउन सक्छ। हामीले जुनसुकै विषयमा रहेर पनि ज्योतिषशास्त्रबाट हामीले हाम्रो आफ्नो महत्त्वपूर्ण विषयको बारेमा जानकारी निर्धारण गर्न सक्छौँ। संसारका शक्तिशाली मानिने राजा महाराजाहरूले पनि ज्योतिषशास्त्रलाई सँगसँगै लिएर हिँडेको कारणले गर्दा उहाँहरू जति सफल हुनुभयो, जति बलियो हुनुभयो र उहाँहरूले हामीले जति मान सम्मान अहिलेसम्म गरिरहेका छौँ त्यो तागत, त्यो बल हुन त यो भगवतीको साधना सँगसँगै ज्योतिषशास्त्रलाई पनि अगाडि लगेरको कारणले गर्दा प्राप्त भएको हो। त्यस कारणले गर्दाखेरि पनि ज्योतिषशास्त्र एउटा विज्ञान हो। विज्ञान सम्मत यसले काम गर्छ। जुन चिजमा प्रत्यक्ष देखिन्छ त्यो चिजलाई प्रमाण गर्नु पर्दैन। त्यस कारणले बिहान सूर्य उदय हुने कुरादेखि लिएर साँझ सूर्य अस्त हुने कुरा यो प्रत्यक्ष छ। त्यस कारणले गर्दा यसलाई प्रमाण दिएर प्रमाणित गर्नुपर्ने पनि आवश्यकता छैन। जहाँ विश्वास हुन्छ त्यहाँ कुनै पनि नकारात्मक कुराहरू हुने छैनन्। यस्तो कुराहरू छ शास्त्रमा। आज हामी नवरात्रको पाँचौँ दिनमा छौँ। पञ्चम स्कन्दमातेति षष्ठम कात्यायनी च। आज दुईवटा भगवतीको एकै दिनमा पूजा हुने दिन विशेष दिन रहेको छ। कुनै तिथिहरू बढ्ने, कुनै तिथिहरू घट्ने कुराहरू यो नियमित रूपमा यो सृष्टि चक्रको सञ्चालन नै नवग्रहका युक्ति, दृष्टि र गतिमा निर्भर रहने भएको कारणले गर्दा सूर्यको गतिमा, चन्द्रमाको गतिमा सम्पूर्ण चराचर जगतको बारेमा जानकारी गराउन सक्ने भएको कारणले गर्दाखेरि पनि कुनै तिथिहरू घट्ने र कुनै तिथिहरू बढ्ने भइ नै रहन्छ। यस्तो कार्यहरू हुने नै भयो। हामीले अस्ति गएको यो कृष्ण पक्षको समयमा जुन हामीले 16 श्राद्धको समयमा एउटा तिथि बढी भएको थियो, सप्तमी तिथि, जहाँ महालक्ष्मीको व्रत उद्यापन गर्ने दिन पनि थियो। त्यो बेलामा सप्तमी तिथि, सप्तमी श्राद्ध गर्नुपर्ने जुन एउटा तिथि थियो त्यो तिथि बढी भएको कारणले गर्दा त्यसको प्रभाव अहिले आएर घटस्थापनामा पर्न गएको हो। यो सामान्य कुरा नै हुन्छ, यसलाई अन्यथा लिनुपर्ने छैन। कतिपय कुरामा यो आज यो नवरात्रमा तिथिहरू टुटेको छ, त्यस कारणले गर्दा नवरात्रको फल राम्रो लाग्दैन, कुनै पनि व्रतहरू गर्दाखेरि राम्रो हुँदैन भन्ने कुराहरू पनि सुनिएका छन्। त्यस्ता खाले कुनै पनि योगहरू रहने छैनन्। तिथि भनेको, नक्षत्रहरू भनेको टुट्न सक्ने, घट्न सक्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आफूले गर्न सक्ने साधना, आफूले गर्न सक्ने मेहनत जति पनि छन्, तपाईँले यी कार्यलाई अगाडि बढाउनु भयो भने पक्कै पनि भगवतीको उपासना गरेर अगाडि तपाईँको लागि राम्रो नै रहनेछ। आज पञ्चमम स्कन्दमातेति स्कन्दमाताको पूजा आराधना गर्ने र त्यस्तै गरी पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनी च दुईवटा भगवतीको पूजा आराधना आज हामी गर्छौँ। स्कन्दमाता भनेकी कस्ती भगवती भने मोक्ष प्राप्तिको लागि जति पनि हामीले कार्यहरू गर्छौँ, कुनै व्यक्तिहरूले आफ्नो काम गरिसके पछाडि, आफ्नो जुन सम्पूर्ण कार्यहरू सकिसके पछाडि जुन मोक्षको लागि उहाँहरू लागि परिरहनु भएको छ, मोक्ष भन्ने बित्तिकै पुनर्जन्म न विद्यते, यस्ता व्यक्तिहरूको पुनर्जन्म, अर्को जन्म हुँदैन भनिएको छ शास्त्रमा। त्यस कारणले गर्दाखेरि पनि मोक्ष प्राप्तिको लागि हामीले भगवती स्कन्दमाताको पूजा आराधना गर्न सक्यो भने हरेक व्यक्तिको लागि, मोक्ष चाहने व्यक्तिको लागि मोक्ष प्राप्ति हुनेछ। त्यस्तै गरी धर्म प्राप्तिको लागि व्यक्तिहरूको लागि धर्म प्राप्ति हुनेछ भने, त्यस्तै गरी ज्ञान प्राप्तिको लागि साधना गर्ने व्यक्तिहरूको लागि ज्ञान प्राप्ति हुने योग शास्त्रमा बताइएको छ।
त्यस कारणले गर्दाखेरि पनि आज जसलाई हामीले सही बाटोमा हिँडाउन सकिरहेका छैनौँ, जसले यो मान्छे सही बाटोमा हिँडेको छैन, यसलाई कसरी सुधार्ने हो भनेर तपाईँ हरेक दिन चिन्तामा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। आफ्नो सन्तानदेखि, आफ्नो परिवारदेखि, आफ्नो इष्टमित्र, आफूले चिनेका कुनै पनि व्यक्तिहरूलाई कसरी यसलाई सुधार्ने हो, यो व्यक्तिलाई सुधार्नको लागि उपायहरू के के छन् भन्ने कुराहरू तपाईँको लागि छ भने आजको दिनमा स्कन्द माता भगवतीको पूजा आराधना साधना सँगसँगै दुधबाट बनाइएका जति पनि परिकारहरू छन् अथवा दुधले स्नान गरेर पनि माता भगवतीको पूजा आराधना गर्न सक्ने शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि आज स्कन्द माताको पूजा आराधना गर्नुभयो भने आजको दिन पक्कै पनि राम्रो रहनेछ। बृहस्पति जसको कमजोर छ, जसको चिनामा बृहस्पति कमजोर छ, त्यस्ता व्यक्तिहरूले पनि आज स्कन्द माताको पूजा गर्नुभयो भने विशेष फलदायी रहनेछ। आज स्कन्द माता सँगसँगै षष्ठम कात्यायनी छ, कात्यायनी भगवतीको पूजा पनि आज पूजा आराधना गर्नुपर्ने विशेष योग रहेको छ। र जसको चिनामा बृहस्पति ग्रह कमजोर छ, बृहस्पति ग्रह भन्ने बित्तिकै ज्ञानको खाने, बुद्धि दिने ग्रह भनेको बुध ग्रह अनि त्यस्तै गरी ज्ञान दिने ग्रह भनेको बृहस्पति ग्रह। अब जहाँ बुद्धि र ज्ञानको तालमेल हुन सक्दैन त्यहाँ कहीँ पनि र कुनै पनि अवस्थामा हामीले हाम्रो जीवनलाई सफलता प्राप्त गर्नको लागि सक्दैनौँ। त्यस कारणले गर्दा ज्ञान र बुद्धि एकदमै महत्त्वपूर्ण अङ्ग रहेको हो। त्यस कारणले गर्दाखेरि पनि ज्ञान दिने ग्रह बृहस्पति ग्रह जसको चिनामा कमजोर छ, बृहस्पति ग्रह कमजोर हुने बित्तिकै पितृदोष पनि निर्माण हुन्छ। पितृदोष भन्ने बित्तिकै कुनै पनि कामहरू हामी गर्छौँ, कामलाई शुभारम्भ गर्छौँ, काम ठिकठाकसँग अगाडि बढ्छ, काम अगाडि बढ्दै जान्छ, राम्रो हुँदै जान्छ र जुन बेलामा त्यो कामबाट राम्रो परिणाम प्राप्त गर्न खोज्छौँ त्यस पछाडि काम बिग्रिएर आउँछ, काम बिस्तारै बिस्तारै काम बिग्रिन्छ र त्यो काम बिग्रिनुको मुख्य कारण भनेको बृहस्पति ग्रह जसको चिनामा, जसको कुण्डलीमा जुन व्यक्तिहरू जन्मेको समयमा बृहस्पति ग्रह कमजोर अवस्थामा रहन्छन् त्यस्ता व्यक्तिहरूको चिनामा बृहस्पति ग्रहको कारणले गर्दा पाउनुपर्ने जति पनि ऊर्जाहरू छन् ती ऊर्जाहरू प्रत्यक्ष रूपमा पर्न नसक्ने भएको कारणले गर्दाखेरि पनि बृहस्पतिलाई विशेष राम्रो गराउनको लागि पनि आज स्कन्द माता भगवतीको पूजा आराधना गर्नुपर्ने शास्त्रमा बताइएको छ। सूर्य बृहस्पतिभन्दा 782 गुणा ठुलो छ। सूर्य बृहस्पतिभन्दा 782 गुणा ठुलो छ भनेदेखि जति पनि हामीले हेर्छौँ, जति पनि ग्रहहरू छन्, सूर्य चन्द्रमादेखि लिएर शनि राहु र केतु, यी 9वटा ग्रहहरू र 9वटा ग्रहभन्दा पनि मिलियन ट्रिलियन ग्रहहरू छन् ग्यालेक्सीमा, जसले एउटा ग्यालेक्सीको परिक्रमा गर्न धेरै समय लगाउने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि बृहस्पतिको कुराहरू छन् शास्त्रमा, शनि ग्रहको कुराहरू छन् शास्त्रमा र सूर्यलाई एउटा बिन्दु मानेर, 1 डिग्री तलबाट, सूर्यको बिन्दुबाट 1 डिग्री तलबाट अरू 8वटा ग्रहले सूर्यको परिक्रमा गरिरहेका छन्, पुरै ग्यालेक्सीको परिक्रमा गरिरहेका छन्। जस्तो कि जुन जुन ग्रहले जसको परिक्रमा गर्ने बेलामा जुन ग्रहसँग नजिक हुन्छ ती ग्रहको फल हामीले प्राप्त गर्ने हो। कुनै बेलामा सूर्य ग्रह, राहु ग्रह अनि केतु ग्रहको नजिक भएर बस्छन् अथवा त्यो अवस्थामा औँसी अथवा पूर्णिमाको अवस्था भयो भने त्यो बेलामा ग्रहण लाग्छ। कहिलेकाहीँ सूर्यको प्रकाशलाई पनि छेक्न सक्ने योगहरू निर्माण हुन्छ। त्यस्तो खाले ग्रहणको योग पनि हुन्छ। ग्रहण भन्ने बित्तिकै हाम्रो जीवनमा पनि लागू हुन्छ, पृथ्वीमा पनि लागू हुन्छ। कस्तो खाले ग्रहण योगमा जन्मेछ भन्ने पनि हुन्छ। कतिपय व्यक्तिहरूलाई जे काम गर्दाखेरि पनि छेकिने, आफूले राम्रो काम गर्ने तर त्यसको श्रेय चाहिँ अर्को व्यक्तिले प्राप्त गर्ने कुराहरू, यो ग्रहणको कुराहरू पनि छ ज्योतिषशास्त्रमा। आठवटा ग्रहहरू सूर्यदेखि लिएर 8वटा ग्रहहरूले सूर्यभन्दा 1 डिग्री तलबाट मुभ गरिरहेका हुन्छन्। यो एउटा डाइया, पृथ्वीलाई एउटा डाइया पनि भन्छ, ग्यालेक्सी एउटा डाइया हो, जहाँ छेउछेउमा रहेका ग्रहहरूको कारणले गर्दा रिभोल्युसन र रोटेसन गर्ने क्रममा जहाँ पृथ्वीले जुन जुन ग्रहहरूसँग र सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पतिदेखि लिएर शनि, राहु र केतु यी 9वटा ग्रहहरूको अवस्था जस्तो जस्तो अवस्थामा जसरी पर्छ त्यसको प्रभाव चराचर जगतमा प्रत्यक्ष रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि ज्योतिषशास्त्रलाई एउटा अद्वितीय विज्ञान भनेर भनिएको छ। यस्तो कुराहरू छन् शास्त्रमा, यस्तो कुराहरू बताइएका छन्। हामी नवरात्रको विशेष दिनमा छौँ। हुन त नवरात्रलाई 9वटा रात्रिको दिनको कारणले गर्दा नवरात्र भनिएको हो। हामीले छरिएको जमराहरू जुन छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते भनिएको छ। जयन्ती भनेको देवीको नाम हो र देवीलाई मनपर्ने जमरालाई हामीले जयन्ती पनि भनेर भनिएको छ। जति पनि हामीले देवीको पूजा गर्छौँ, देवीको साधना गर्छौँ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। निश्चित नै ती कुराहरू प्राप्त गर्न सकिन्छ। कुनै पनि चिजहरू प्राप्त गर्नको लागि साधनाको आवश्यकता पर्छ। ज्ञान एउटा ठाउँमा छ, हामीले हाम्रो अध्ययन, हाम्रो ज्ञान विवेक त छँदै नै छ। अध्ययन मात्रै भएर पनि भएन, ज्ञानी मात्रै भएर पनि भएन र बुद्धि मात्रै भएर पनि भएन। ज्ञान, बुद्धि, विवेक सँगसँगै साधनाको महत्त्वपूर्ण एउटा पार्ट रहनेछ। साधना भन्ने बित्तिकै हामीले हाम्रो जीवनलाई चलाउनको लागि अष्टसिद्धिको कुराहरू गरिएको छ भने मैले अघि पनि हजुरको लागि, जस्तो कि सूर्यलाई 1 डिग्री, सूर्यको 1 डिग्री तलबाट 8वटा ग्रहहरूले नित्य रूपमा परिक्रमा गरेका छन्। त्यस कारणले गर्दा हरेक व्यक्तिमा अष्टसिद्धिमध्ये कुनै पनि एउटा सिद्धि साधना गरिएको हुन्छ। त्यो सिद्धि साधना गरिसके पछाडि हामीले कुन काम गर्ने भन्ने कुरा त्यही सिद्धिको आधारमा नै हुने कुरा हो। जुन सिद्धिको कामनाले हामीले काम गर्छौँ, जुन सिद्धि हामीले साधना गरेका छौँ, त्यही सिद्धिको आधारमा हामीले पढ्ने, त्यही सिद्धिको आधारमा हामीले काम गर्ने र त्यही सिद्धिको आधारमा आगामी दिनको यात्रा तय गर्ने कुराहरू शास्त्रमा बताइएको छ। विभिन्न विषयहरूमा जानकारी रहेर गराउने कार्यक्रम फलादेशमा आगामी दिनहरूमा वास्तुशास्त्र सँगसँगै अङ्क विज्ञान, ज्योतिषशास्त्रमा रहेका थुप्रै विषयहरू छन्। तपाईँले धन सम्पत्तिलाई जम्मा पार्नको लागि, धन सम्पत्तिलाई कमाउनको लागि कुन कुन उपायहरू गर्यो भने लक्ष्मीको साथ प्राप्त हुन्छ, त्यो कुराहरू पनि हामी जानकारी गराउनेछौँ। व्यापार बिजनेसलाई राम्रो गराउनको लागि, व्यापार बिजनेसलाई अझ तपाईँले आफू अनुकूल नै अगाडि बढाउनको लागि कुन कुन वास्तुको नियमलाई हामीले पालना गर्यौँ भने हाम्रो व्यापार बिजनेस राम्रो हुन्छ, यी कुराहरू पनि छन् ज्योतिषशास्त्रमा। आगामी दिनहरूमा म तपाईँहरूको लागि जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि म तपाईँहरूको लागि ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सँगसँगै धर्म, संस्कृति र संस्कारसँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम फलादेश हेर्दै गर्नुहोला। हस्त नमस्कार।